nepalnews.com. News from Nepal as it happens.
आज मिति 2071 साल जेठ 15 गते बिहिबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले गणतन्त्र दिवसका अवसरमा राष्ट्रपतिको सन्देश, आफ्नो कबुल पूरा गर्न आग्रह, प्रधानमन्त्री भारत भ्रमणबाट स्वदेश फिर्ता शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। कबुल समयमै पूरा गर्नुस् राष्ट्रपति शीर्षकको समाचारमा नागरिक लेख्छ, राष्ट्रपति रामवरण यादवले पूर्व प्रतिबद्धता अनुसार संविधान सभाबाट संविधान निर्माणमा जुट्न सबैलाई आह्वान गरेका छन्। सातौं गणतन्त्र दिवसका अवसरमा बुधबार राति शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति यादवले मङ्सिर 4 मा सम्पन्न संविधान सभा निर्वाचन मार्फत जनताले संविधान सभाबाट संविधान निर्माण गर्ने प्रतिबद्धता जनाएको स्मरण गर्दै जनता नयाँ संविधानको प्रतीक्षामा रहेको उल्लेख गरेका छन्। दलहरूले कबुल गरेको समयभित्रै नयाँ संविधान निर्माण गर्नुको विकल्प बाँकी छैन, राष्ट्रपतिको शुभकामना सन्देशमा भनिएको छ। किनभने 6-7 वर्षदेखि बाटो हेरिरहेका जनता अब बाचा र आश्वासनमा होइन, नयाँ संविधानकै प्रतीक्षामा छन्। सोही पत्रिकाले भुटानी प्रधानमन्त्री अचानक नेपाल, बजेट घेराउमा अर्थमन्त्री शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। उत्साहप्रद वातावरणको प्रतीक्षामा नेपाली जनता आज सातौं गणतन्त्र दिवस शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, 240 वर्ष सामन्ती राजतन्त्र अन्त्यसँगै मुलुकमा गणतन्त्र स्थापना गरिएको 6 वर्ष पूरा भएको छ। मुलुकमा 6 दशक लामो राजनीतिक सङ्घर्षमा उच्चतम सफलता प्राप्त गरेको दिन आज मुलुकभर औपचारिक कार्यक्रमहरूसहित गणतन्त्र दिवस मनाइँदैछ। शान्तिपूर्ण संयुक्त जनआन्दोलनपछि पहिलो पटक गठन भएको संविधान सभाको पहिलो बैठकमा गणतन्त्र नेपालको घोषणा हुँदा संविधान सभा बैठकभित्र जुन गडगडाहट र चमक थियो, सडकमा यस्तो जनउत्साह थियो, परिवर्तनका वाहक आम नेपाली फेरि यस्तै उल्लासमय वातावरणको प्रतीक्षामा छन्। 6 वर्षसम्म पनि गणतन्त्र संस्थागत गर्ने नयाँ संविधान बन्न नसक्दा, परम्परागत विकृतिबाट मुलुकलाई मुक्त पार्न नसक्दा निराशोन्मुख जनता धैर्यसाथ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी हुने प्रतीक्षामा रहेका छन्। पार्टी र नेताका कारण गणतन्त्र निरस भएको प्राध्यापक लोकराज बरालको भनाई शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, गणतन्त्र सिद्धान्त, व्यवहार र मान्यता हो। गणतन्त्र आउने बित्तिकै सबै समस्या सुल्झाउँछन् भन्ने होइन। शासन र सरकारमा जनताका प्रतिनिधि चाहिन्छ भनेर लडेर गणतन्त्र ल्यायौँ। हामीले चाहेको राज्य र शासन प्रणाली दुवैमा जनताको प्रतिनिधित्व हो। गणतन्त्र आइसकेपछि गणतन्त्रात्मक संविधान बन्नुपर्ने हो। समयमै संविधान बनाउन हामी असफल भयौँ। गणतन्त्र आएको 6 वर्षसम्म संविधान बनाउने चक्रमै राजनीति अल्झिएको छ। यसलाई असफलता मान्नुपर्छ। पार्टी र नेताहरू संविधान बनाउन भन्दा साना साना कुरामा लागे, मूल उत्तरदायित्वबाट चुकेका छन्। नेपालप्रति मोदीको ठूलो सद्भाव रहेको छ प्रधानमन्त्री शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, प्रधानमन्त्री सुशील कोइराला 3 दिने भारत भ्रमण पूरा गरी बुधबार स्वदेश फर्कनु भएको छ। भारतका नवनियुक्त प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा विशेष अतिथिका रूपमा सहभागी हुन सोमबार भारत जानुभएका प्रधानमन्त्री कोइराला बुधबार दिउँसो स्वदेश फर्कनु भएको हो। भारत भ्रमण सकेर स्वदेश फर्किए लगतै प्रधानमन्त्री कोइरालाले भ्रमणले दुई देशबीचको सम्बन्धलाई थप प्रगाढ बनाउन मद्दत मिलेको भन्दै भ्रमण अत्यन्त सफल रहेको प्रतिक्रिया दिनुभएको छ। साथै उहाँले भारतका प्रधानमन्त्री मोदीले नेपालको विकासका लागि भारत सरकारले हर सम्भव प्रयास सबै सहयोग गर्ने आश्वासन दिनुभएको पनि बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री कोइरालाले भन्नुभयो, मोदी लगायत सार्क मुलुकका सरकार प्रमुखसँगको भेटमा आफूले जलस्रोत र पर्यटन विकासको क्षेत्रमा लगानी गर्न विशेष आग्रह गरेको छु। प्रधानमन्त्री कोइरालाले भारतका नवनियुक्त प्रधानमन्त्री मोदीसँग मंगलबार भेटवार्ता गर्नुभएको थियो। मोदीको नेपालप्रति ठूलो सद्भाव रहेछ, कोइरालाले भन्नुभयो। उहाँले नेपालको विकासमा सहयोग गर्ने आश्वासन दिनुभएको छ। सोही पत्रिकाले भारतको रेल दुर्घटनामा 2 नेपालीको मृत्यु शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एमाले केन्द्रीय समितिमा वामदेवको आलोचना, अर्को राम्रो पात्र पठाए सरकारबाट फर्कन्छु वामदेव शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, उपप्रधान तथा एमाले उपाध्यक्ष वामदेव गौतमले सरकारमा प्रभावकारी भूमिकाका लागि एमालेबाट उपयुक्त अर्को पात्र पाए पठाउन आफ्ना आलोचक पार्टी केन्द्रीय सदस्यहरूलाई चुनौती दिएका छन्। पार्टीको केन्द्रीय कमिटी बैठकमा सरकारमा पार्टीको भूमिका कमजोर भएको प्रति केन्द्रीय सदस्यले उठाएका प्रश्नको जवाब दिँदै गौतमले योभन्दा गतिलो गर्ने कोही भए पठाउन चुनौती दिएका हुन्। त्यस्तो अवस्थामा आफू खुसीका साथ सरकारबाट फर्कने उनको भनाइ छ। सोही पत्रिकाले आकर्षक कार्यालय छाड्दै कर्मचारी, रोकिएन तराईमा जन्डिस र हैजाको महामारी, 1 किलो सुन 150 रुपैयाँमा, ग्यास 10,000 रुपैयाँमा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। काङ्ग्रेससँग एमाले चिडियो शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, काङ्ग्रेसले गठबन्धनको पद्धति र संस्कार बाहिर गई काम गर्ने गरेको र 3 महिनासम्म पनि जनजीविकाको सवालमा खास काम गर्न नसकेको भन्दै सत्ता साझेदार एमाले बुधबार असन्तोष प्रकट गरेको छ। काङ्ग्रेसले नेतृत्व गरेका मन्त्रालयहरू मार्फत करोडौं बजेट निकासा गरी दुरुपयोग गरेको र आगामी बजेट निर्माणमा समेत सहकार्य नगरेकोमा एमाले नेताहरूले तीव्र आलोचना गरेका छन्। नवौं महाधिवेशन र उपनिर्वाचनको तयारी सन्दर्भमा बुधबार सुरु भएको केन्द्रीय समिति बैठकमा बोल्ने अधिकांश नेताले आवश्यक परे पार्टी सरकारबाट बाहिरिनु पर्ने सम्मको माग गरेका थिए। तर अध्यक्ष झलनाथ खनालले सरकारका कमी कमजोरीबारे पार्टी संयन्त्र मार्फत समाधान खोज्ने भन्दै काङ्ग्रेससँगको सहकार्य भने जारी राख्नुपर्ने बताएका थिए। भट्टराई पक्ष स्थायी समिति बैठकमा गएनन् शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, एकीकृत माओवादी नेता डाक्टर बाबुराम भट्टराई लगायत उनी पक्षका नेता स्थायी समिति बैठकमा अनुपस्थित भएका छन्। चुनावी प्रक्रिया बहिष्कार गर्दै उम्मेदवारी नदिए पनि पोलिटब्युरो, स्थायी समिति र पदाधिकारीमा भट्टराई पक्षका नेतालाई समेत जिताइएको थियो। बुधबार बसेको केन्द्रीय समितिमा भट्टराई सहितका नेता सहभागी भएका थिए। बैठकमा भट्टराईले उम्मेदवारी नदिँदा पनि जिताइएको भन्दै नेताहरूलाई धन्यवाद दिएका छन्। हाम्रो असहमति पद र ठाउँ पाउनका निम्ति होइन, भट्टराईले बैठकमा भने, अहिले हामी केन्द्रीय समितिभन्दा अन्य कमिटीमा बस्दैनौँ। उम्मेदवारी नै नदिएपछि समितिमा बस्न नैतिकताको प्रश्न आउँछ। उनका अनुसार केन्द्रीय समिति लगत्तै बसेको स्थायी समितिको अनौपचारिक बैठकमा भट्टराई, सचिव टोपबहादुर रायमाझी सहित नेता सहभागी भएनन्। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.